नमस्कार, नेपाल टाइम्स ट्रेडिङमा हार्दिक स्वागत छ। बनाउँछु भन्दा भन्दा 80 पुग्नुभयो, खै देश कहिले बन्ने होला? बरु राम्रो मान्छेलाई सपोर्ट गर्न सिक्नुहोस् अनि देश आफै बन्छ सर। अहिलेसम्म को आएर बनाइदिन्छ भनिबस्नुभयो, बनायो देखिसकियो। तिमीलाई मतदान गरेको हात मन पर्न छोड्यो। 3 पटक पीएम बनिसक्यौ, 40 सालदेखि तिमीहरूले देश हाँक्यौ, कहिले बा कहिले बनाउने? म चाहिँ विश्वास गर्दिन। बनाउने होइन, सकाउने काम गर्छ बामाले। बनाउँछ नि, आफ्नो र आफन्तलाई बनाउँछ होइन। हामी नेपाली जनताले कहिले बुझ्ने हो? नेपालमा कमेडियनको कमी छैन। देशलाई त खाइदियो, हाम्रो देश हामी आफै समाप्त गर्छौं। अहिलेसम्म अरूले बनाइरहेको रहेछ, थाहै भएन प्रमज्यू, पहिले नै सबैलाई भनिदिएको भए। बुढा पनि लाटा रहेछन्। 84 नजिक नजिक आएको बेला यस्तो भन्ने, विकासका कुरा गर्ने, चुनावमा भोट माग्न सजिलो हुने थियो। हा हा हा, मर्ने बेला भइसक्यो, एउटा सिंहको भाँचेको छैन। मिलेन भनाई। हाम्रो देश हामी आफै लुट्छौँ, अरूलाई लुट्न दिन्नौँ। जति सकिन्छ देशभित्रको सबै लुटेर पैसा जति कम्बोडियामा राख्छौँ। सबै चोरहरू मिलेर देशको सखा पार्यौ, अब के बनाउँछौ देश? Dot dot dot. यी केही कमेन्टहरू हुन् आम नागरिकका, आम युवाका, जसमध्ये केही वैदेशिक रोजगारीमा होलान्, केही बेरोजगार, केही स्वदेशमै रोजीरोटी गर्दै होलान्, केही जागिरे उद्यमी पनि होलान्। यी आम नागरिकले, यी आम युवाले देशको प्रधानमन्त्रीले सार्वजनिक गरेको एउटा अभिव्यक्तिमा दिएका प्रतिक्रियाहरू हुन्। प्रतिक्रिया पनि के भनौँ, आक्रोश, अविश्वास र नेतृत्वले देखाएको ठिटलाग्दो लाचारीपन, अकर्मण्यताप्रति कटाक्षहरू हुन्। हिजो प्रधानमन्त्री ओलीले भर्चुअल माध्यमबाट सिद्धबाबा सुरुङ मार्ग योजनाको सुरुङ ब्रेक थ्रु गर्ने क्रममा भनेका थिए कि अहिलेको सरकार समृद्ध देश बनाउने काममा लागेको छ। यसलाई उनले हामी सबैको एउटा सफलता भएको बताउँदै यस्तै सफलता जोड्दै गएर नेपाल एउटा सफलताको देश हुने जिकिर गरे। प्रधानमन्त्रीले सबैलाई आशावादी हुन आग्रह गर्दै भने, हामी बनाउँछौँ हाम्रो देश, अरूले बनाउने होइन। उनले त्यसका लागि अरूको पनि सहयोग लिन सकिने र अरूलाई लगानीका लागि आमन्त्रण गर्न सकिने पनि बताएका थिए। तर प्रधानमन्त्रीले यस्तो भनिरहँदा आम युवाले भने पत्याइदिएन, उल्टै खिस्यायो। नेपालका राजनैतिक दल र तिनका नेताहरूले जनतामा आफूमाथिको विश्वास गुमाउँदै गएको वा गुमाइसकेको यसले पुष्टि गर्छ। र यो केवल हिजो प्रधानमन्त्री केपी शर्मा ओलीले दिएको एउटा अभिव्यक्तिमा मात्रै सीमित होइन। हरेक नेता, चाहे ती वृद्ध हुन् वा तन्नेरी, एमालेका हुन् वा काङ्ग्रेस, माओवादी वा अन्य दलका। यसअघि गगन थापाले पनि किर्तिपुरमा ट्रोल भइसकेका थिए। आजको युवाले, आजको पुस्ताले यी नेताहरूको भाषण भनाई पत्याउन छाडिसक्यो। पत्याउस् पनि कसरी, बोलेका कुरा व्यवहारमा देखे पो पत्याउनु। बाध्यताले वा रहरले संसारभर पुगेका छन् नेपाली युवा। त्यहाँ उनीहरूले देखेका छन् कि सरकारहरूले कसरी काम गर्छन्, प्रधानमन्त्री वा राष्ट्रपतिले बोलेका कुरा कसरी कानुन सरह बन्छन्, तुरुन्तै एक्सनमा जान्छन्। जल्दो बल्दो उदाहरण, डोनाल्ड ट्रम्पले चुनावी बाचा राष्ट्रपतिको शपथ खाएकै दिन व्यवहारमा उतारे। अहिले धमाधम अवैध आप्रवासीहरूमाथि धरपकड सुरु भएको छ। ट्रम्पले पहिलो दिन नै 100वटा कार्यकारी आदेशमा हस्ताक्षर गरेर काम थाल्न आदेश दिए। यो हो नि देशको मुखियाको गराई। जे भन्यो गरिहाल्यो, तब न जनतामा विश्वास जाग्छ, मान सम्मान पाइन्छ। यहाँ त सरकार प्रमुख वा दलका नेताहरूलाई बिहान के बोले बेलुका आफै बिर्सिने रोग लागेको छ। धेरै नै आलोचना खबरदारी भएपछि मैले त गर्नु भनेकै हो, विपक्षीले रोके, कर्मचारी संयन्त्रले आलटाल गरे, काम गर्नै लागेको थिएँ, सरकार ढल्यो, देशी विदेशी शक्तिले कामै गर्न दिएनन्। हाम्रा नेताहरूको थेगो हो यो, सबैको एउटै थेगो। अर्को पनि समान सोच छ हाम्रा नेताहरूको। यिनीहरू सबै भन्छन् हामीले राम्रो गरेको कामको त प्रचारै भएन, हामीले नगर्या हो र, हामीले यति सडकको स्तर उन्नति गर्यौं, यति उद्घाटन शिलान्यास गर्यौं, हरेक साल बजेट ल्याउँछौं, संसदको अधिवेशनहरू बोलाउँछौं, नियुक्तिहरू गर्छौं, यति प्रहरी कर्मचारीको सरुवा बढुवा गर्यौं, विदेश घुम्न गयौं आदि आदि। सरकारमा जोसुकै आओस्, प्रधानमन्त्री, मन्त्री, सांसद जोसुकै बनुन्, यिनले गर्ने भनेकै बस यति हो। नियमित काम, त्यसमा पनि प्रचार प्रसार चाहियो रे। यी नेताहरूले आफूलाई स्मार्ट, जनतालाई बेकुपै ठानेका हुन् कि यिनको क्षमता नै यति हो, आफै छुट्याउनु होला। तर आफूमाथि विश्वास गरिएन, सम्मान गरिएन, आफूले बोलेका कुरा हँसी मजाकमा उडाइयो, ट्रोल बनाइयो, गाली गरियो भन्दै दुःख मनाउ गर्दा चाहिँ यिनको क्षमतामा दया लागेर आउने रहेछ। जनताले किन विश्वास गरिरहेका छैनन्, किन नेताहरूलाई जोकर भनिरहेका छन्, तालीको वर्षा हुनुपर्ने हामीमाथि किन गालीको भेल आइरहेको छ भन्नेसम्म पनि बुझ्न नसक्ने वा बुझ पचाउनेलाई काँध थाप्न अब सकिँदैन। यिनै फेरि 84 84 भनिरहेका छन्। 84मा सबै नै ठूलो दल बन्ने रे, सिङ्गल सिङ्गल भिड्ने रे।
नानी पाउनु कहिले कहिले, कोक्रो बुन्नु अहिले। गत चुनावको नतिजा स्वीकारेर सोही अनुसार आचरण गर्नुपर्नेमा एकातिर सरकारमा जान लुच्छा चुणी छलछाम, अर्कातिर एउटा चुनाव सकिन पाछैन अर्को चुनावको रटान, त्यसमा पनि उही पुरानै चुनावी बाचा। योभन्दा विडम्बनापूर्ण र हास्यास्पद के होला? यस्ता निर्लज्ज नेता संसारमा अरू कहाँ पाउनु? आफ्ना टिप्पणी पनि अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।